नमस्कार। आजको भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ म एउटा यस्तो इन्सुरेन्स पोलिसीको बारेमा जानकारी दिन गइरहेको छु हैन। त्यो चाहिँ के छ भने एकदम थोरै प्रिमियम तिरेर र हाई सम एस्योर्ड भन्नाले ठुलो पोलिसी हामीले कसरी लिन सकिन्छ र कुन चाहिँ त्यो प्रोडक्ट हो त्यसको बारेमा हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु है। अब यो पोलिसी चाहिँ हजुरले थाहा पाएपछि चाहिँ आफै अलिकति हो र यस्तो पनि हुन्छ र भन्ने जस्तो पनि लाग्ला हैन। धेरैजनालाई थाहा नहुन सक्छ। हुन त म अब इन्सुरेन्सको एजेन्ट त होइन, तर हजुरहरूलाई चाहिँ अलिकति नलेज सेयर गरौँ भनेर, इन्फर्मेसन दिउँ भनेर यो भिडियो बनाइरहेको छु, हेर्नु होला है त। हुन त नेपालमा अब धेरै लाइफ इन्सुरेन्स कम्पनीहरू छन् हैन, उनीहरूका धेरै पोलिसीहरू छन्, तर यो पोलिसी जुन छ यो पोलिसीमा चाहिँ अब धेरै एजेन्टहरूले खासै त्यति सुनाएको अथवा डिस्क्राइब गरेको अथवा पोलिसी बेच्न खोजेको देखिन्न हैन। यसमा विभिन्न कारणहरूमा अब यो पोलिसीको प्रिमियम क्यालकुलेसनसँग एउटा नर्मल पोलिसीको प्रिमियम क्यालकुलेसन एकचोटि हामी लाइभ स्क्रिनमा क्यालकुलेसन गरेर हेरौँ है। त्यसपछि हजुरहरू प्रश्न हुनेछ यो पोलिसी चाहिँ कति सस्तो रहेछ भन्नाले थोरै पैसाले ठुलो इन्सुरेन्स गर्नलाई हैन, इन्सुरेन्स पोलिसी लिनलाई अथवा रिस्क कभरेज गर्नलाई यो पोलिसी चाहिँ कति हेल्पफुल रहेछ र हजुरहरूले एफोर्ड गर्न कति सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकचोटि स्क्रिनमा हेरेर बुझौँ है त। अब यो स्क्रिनमा चाहिँ हजुरहरूलाई मैले यो नेपाल लाइफ इन्सुरेन्स कम्पनीको प्रिमियम क्यालकुलेटरबाट चाहिँ हजुरहरूलाई एउटा इक्जाम्पल देखाउन लागिरहेको छु है। मैले यसमा चाहिँ नर्मल जीवन बिमा है, नौलो सुरक्षित जीवन, यो भनेको नर्मल जीवन बिमा हो है। अब यसको क्यालकुलेसन हजुरलाई देखाउन गइरहेको छु हैन। यसमा वार्षिक रूपमा चाहिँ पेमेन्ट गर्ने, प्रिमियम तिर्ने, त्यसपछि सम एस्योर्ड भनेको 50 लाखको हालेको छु मैले बिमाको रकम सम एस्योर्ड, त्यसपछि 15 वर्षको यसको टर्म हालेको छु है। अब यो डेट अफ बर्थ चाहिँ मैले एउटा यो एजम्सन गरेर 2050 1-1 राखेको छु। अब यो एडिबी है, एडिबी भनेको एक्सिडेन्टल डेथ बेनिफिट भन्छ। यो 50 लाख चाहिँ नर्मल कसैको मृत्यु भएमा 50 लाख पाइन्छ भनेदेखि यो एडिबी थप गऱ्यो भने चाहिँ यदि एक्सिडेन्टल डेथ भयो भने चाहिँ उसले थप 50 लाख गरेर 1 करोड पाउँछ है। यो एडिबी भनेको मिनिङ चाहिँ यो थप पाउने भनेको हो है, यो बुझ्नु होला। अब यसमा हजुरहरूलाई अब अरू केही पनि राखिनँ है। अब यसमा एकचोटि हेर्नु होला हजुरहरूले। अब यसमा हेर्नु होला कि यसको प्रिमियम हामीले वर्षको कति तिर्नुपर्छ है। यसको प्रिमियम हामीले वर्षको हेर्नुहोस् है, वर्षको हामीले यो 3,60,559 रुपियाँ चाहिँ हामीले चाहिँ यसमा वर्षको प्रिमियम तिर्नुपर्ने रहेछ। भनेदेखि अब यत्रो पैसा चाहिँ हामीले वर्षको 3,60,000 तिर्नु त हामीलाई गाह्रो पर्छ एउटा नर्मल एउटा मिड फ्यामिलीले होइन। अब यो इन्सुरेन्स यति धेरै ठुलो एमाउन्ट कसरी तिर्ने भन्ने हामीलाई एउटा बर्डन पनि हुनसक्छ है। भनेदेखि मैले भनेको जुन अर्को पोलिसी छ है, अब त्यो पोलिसीमा चाहिँ कति तिर्नुपर्छ है, त्यो पोलिसीमा चाहिँ एकचोटि त्यो पोलिसी पनि फेरि एकचोटि क्यालकुलेट गरेर हेरौँ है त। अब यो मैले भनेको इन्सुरेन्स पोलिसीमा चाहिँ है यसमा सेम राखेको छु मैले, यो 50 लाख रुपियाँ सम एस्योर्ड राखेको छु, अनि टर्म 15 वर्षकै राखेको छु, डेट अफ बर्थ पनि सेम 2050 1-1 भनेर राखेको छु, एडिबी पनि 50 लाखै राखेको छु है। अब हजुरहरूले अब थाहा पाउनुहुनेछ कि त्यसमा अघिको नर्मल इन्सुरेन्समा चाहिँ हजुरको 3,60,000 तिर्नु परेको थियो भनेदेखि अब यो हेर्नुहोस् है, तपाईँहरू अचम्म पर्नुहुनेछ कि यो यसको प्रिमियम चाहिँ कति थोरै तिर्नुपर्छ भनेर है, हेर्दै जानु होला है त। ल हेर्नुहोस्, अब यसमा हेर्नुहोस् कि हजुरको प्रिमियम जम्मा 37,585 रुपियाँ तिरेर 50 लाख बराबरको हजुरहरूले चाहिँ आफ्नो रिस्क कभरेज गर्न पाउनुभयो है। डिफ्रेन्स हेर्नु, लगभग 10 टाइम्स कम हामीले प्रिमियम तिरेर हामीले यो पोलिसी लिन सक्छौँ है। अब यसमा अरू पोलिसीमा जस्तै यसमा नर्मल अलिकति मेडिकल एक्जामिनेसन गर्नुपर्दछ है। यो चाहिँ एक्जाम गरेर हजुरहरूले आफ्नो इन्कम देखाएर चाहिँ यो पोलिसी चाहिँ लिन सक्नुहुनेछ है त। हजुरहरूलाई यो नर्मल पोलिसीको प्रिमियम क्यालकुलेसन गरेर देखाएँ हैन, त्यसपछि यो सस्तो पोलिसीको प्रिमियम क्यालकुलेसन गरेर बताएँ है। अब यो सस्तो पोलिसी चाहिँ कुन हो भनेर मैले स्क्रिनमा अलिकति हाइड गरेको थिएँ हैन। अब यो इन्सुरेन्स पोलिसी भनेको चाहिँ हजुरको नेपाल लाइफको I insure भन्छ है। यो I insure policy चाहिँ हजुरहरूले एकचोटि आफैले नेपाल लाइफको वेबसाइटमा गएर एकचोटि हेरेर प्रिमियम क्यालकुलेसन गरेर पनि यो हजुरहरूले बुझ्न सक्नुहुनेछ है त। यस्तै जानकारीमूलक अन्य भिडियोहरू पनि म लिएर आउनेछु है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। हस् त, नमस्कार।